आदरणीय दर्शकवृन्द, नमस्ते अनि हार्दिक स्वागत छ आजको कार्यक्रम जम्का भेटमा। युएमा हुने धेरैजसो सांस्कृतिक कार्यक्रम र सङ्घ संस्थाहरूमा नछुट्ने सफल व्यवसायसँगै समाजसेवी व्यक्तित्व एकेन्द्र बहादुर थापालाई आजको श्रृङ्खलामा पाहुनाको रूपमा निम्ताएका छौँ। उहाँलाई आजको कार्यक्रममा स्वागत गरौँ। स्वागत छ एकेन्द्रजी, मोफसल मिडियाको अनलाइन साप्ताहिक कार्यक्रम जम्का भेटमा।
यहाँलाई धेरै धेरै धन्यवाद।
अनि के कसो चल्दैछ हजुरको हालखबर, प्रादेशिक जीवनशैली?
अहिलेको समयलाई हेर्दाखेरि, व्यावसायिक क्षेत्रलाई हेर्दाखेरि हाम्रो चाडपर्वले गर्दाखेरि अलि नै व्यस्तता बढाएको छ र केही समय पछाडिलाई हेर्दाखेरि हामी नेपाली आफ्नो लोक सांस्कृतिक अथवा हाम्रो कला संस्कृतिकोलाई हेर्दाखेरि एउटा हाम्रो चलन चल्तीको चाडपर्वले पनि व्यस्त बनाएको थियो।
हजुर हजुर हजुर
र ती दुईले दुई यो साङ्गीतिक क्षेत्र र यो व्यावसायिक क्षेत्रले को मिक्स म्याच गर्दाखेरि एकदमै व्यस्त भएर यो लगभग 2 महिना जति एकदमै बिजी भएको अवस्था छ।
हजुर अलिकति व्यस्त। हजुर हजुर। युएमा हुने सामाजिक तथा सांस्कृतिक कार्यक्रममा नछुट्ने व्यक्ति एकेन्द्र थापा व्यापारसँगै सामाजिक काममा पनि त्यसै समय मिलाइरहनु भएको छ, कसरी म्यानेज गर्नुहुन्छ यो सबै कुराहरू?
सबैभन्दा ठुलो कुरो सोच, त्यसपछि भित्री चिन्तन तथा एउटा भित्रैबाट आउनुपर्छ र समय भन्ने कुरो मिलाउने हो।
हजुर हजुर हजुर
समय सबैलाई बराबरी नै हो र कसले कसरी कहाँ म्यानेज गर्ने भन्ने मात्रै फरक हो।
हजुर हजुर
म यहाँ हुने गरेका अथवा यहाँ रहेका धेरै जिल्लागत समाज सेवा अनि तपाईँको 1990मा खोलिएको नेपालीका लागि नेपाली भनेको नेपाली समाज, यहाँ रहेको ठुलो अर्को संस्था एनआरएन जस्ता थुप्रै संस्थाहरू अथवा युएईकै हकमा पहिलो संस्था जुन युएईमा दर्ता भएको नेपाल बिजनेस काउन्सिल, म त्यसमा पनि कोषाध्यक्ष भएको हुनाले यी सबै कुराहरूमा, यी सबै सङ्गठनहरूमा म लगभग आबद्ध भएछु र यहाँ हुने कार्यक्रमहरूमा मैले समेट्न पनि सकिराखेको छु, खोजिराखेको छु।
हजुर हजुर दर्ता भएको ए हजुर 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 हजुर
यो मनभित्रबाटै आउनुपर्छ सबै कुरा गर्छु भन्नलाई, सहज बनाउनलाई आफूले अलिकति एक्स्ट्रा टाइम दियो भने सहज नै हुन्छ।
हजुर त्यो पनि हो। हजुर हजुर। कति साल भयो तपाईँलाई?
नर्मल्ली भन्नुपर्दा म 2005मा दुबई आएको हो।
2005मा बिजनेसकै सिलसिलामा आउनुभयो?
म पहिला त भिजिट भिजामै आएर करिब 9 वर्ष जति एज अ वर्कर कामै गरेँ।
ए हजुर हजुर
9 वर्षको अनुभवलाई साथै म नेपालमा छँदा पनि एउटा ट्राभल इन्डस्ट्रीमा काम गरेको हुनाले त्यसैको सिप र ज्ञान र जुन मैले नेपालमा सिकेको थियो त्यो दुबईमा काम लाग्यो, जहाँ मैले ट्राभल एजेन्सीमा काम गर्ने अवसर पाएँ र त्यही ट्राभल एजेन्सीमा काम गर्दा गर्दै यहाँको माहौल, यहाँको वातावरण, यहाँ जुन किसिमको एउटा साथीभाइसँग चिनजान र माहौल बढ्दै गयो, त्यसैलाई सदुपयोग गर्दै एउटा आफ्नै व्यवसाय सुरु गर्ने अवसर पनि मिल्यो।
हजुर हजुर विदेशमा युज गर्नु। हजुर हजुर एकदमै। हजुर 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 हजुर
2014बाट आफ्नै व्यवसाय Namaste travel and tourism agency सञ्चालनमा ल्याएका छौँ।
हजुर। नमस्ते ट्राभल छोटो समयमा युएमा रहेका नेपाली माझ स्थापित भयो, एउटा जादु सरह नै नाम छाइसकेको छ अहिले नमस्ते ट्राभल। त्यस्तो के गर्नुभयो?
यो धेरै सजिलो र महत्त्वपूर्ण क्वेसन यहाँले राख्नुभयो।
हजुर
नमस्ते ट्राभल्स एउटा कमन नेम हामीहरूको बोलीचालीको भाषामा, सत्कारको भाषामा एउटा बच्चादेखि वृद्धसम्मले सबैलाई सम्झन, सबैको मानस पटलमा सहजै जान सक्ने नाम पनि भयो।
एकदमै। हजुर एकदमै। हजुर
नाम सँगसँगै हामीले हाम्रो कामलाई पनि लगनशीलताका साथ, मेहनतका साथ, एकदम परिश्रमका साथ त्यसलाई कन्टिन्यू दिँदा दिँदै यो सबै समूह र सतह मिल्दै आउँदाखेरि नमस्ते ट्राभल्स यो युएईको वातावरणमा, युएईको माहौलमा, युएईमा रहेका नेपालीहरूको समुदायभित्र माथि आउन सफल भएको र हामीले यहाँ रहेका सबै सङ्घ संस्थालाई अघि नै मैले प्रस्ताइसकेँ, सबै सङ्घ संस्थासँग कुनै न कुनै तर्फबाट हातेमालो गर्दै जाँदाखेरि नमस्ते भनेको कमन नेम भइसक्यो, नमस्ते हाम्रै नेपालीको भइसक्यो, नमस्ते हाम्रै हो भन्ने एउटा छाप पर्न गएको हुनाले नमस्ते ट्राभल एउटा सबैका लागि हो भन्ने पनि भइसकेको छ।
एकदमै। हजुर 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 एकदमै। हजुर एकदमै। हजुर एकदमै। नमस्ते ट्राभलले युएमा अहिले एकदमै दुबईमा त एकदमै राम्रो सुविधाहरू पनि गरेको छ, साथसाथै अन्त पनि शाखा विस्तार भएको सुन्छु, यसको बारेमा।
अहिले त हामी युएईको दुई ठाउँमा शाखा विस्तार गरिसकेका छौँ। एउटा छ अल्कुजमा, अल्कुज इन्डस्ट्रियल एरियामा छ भने अर्को हाम्रो युएईकै क्यापिटल राजधानी आबुधाबी स्थित पनि हाम्रो शाखा विस्तार भइसकेको छ र त्यहाँ सेवा सञ्चालन भएको पनि करिब एक वर्षभन्दा बढी, एक वर्षको हाराहारीमा हुन लाग्यो।
हजुर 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 हजुर
त्यसका अलावा हाम्रो नमस्ते ट्राभलको अर्को ब्रान्च काठमाडौँ गङ्गबु एरियामा छ, नमस्ते सनसिटीका नामबाट त्यहाँ सञ्चालन गरेका छौँ र।
काठमाडौँ। हजुर ए हजुर
भविष्यमा यसरी ट्राभल एजेन्सीलाई एक्सपान्ड गर्दै जाँदाखेरि सेवा र सुविधाहरू अथवा हाम्रो डिमान्डहरू बढ्दै जाँदाखेरि हामी यसलाई विस्तार पनि गर्नेछौँ।
हजुर, एकदम। भनेपछि अब फ्युचरमा हामीले यो युएमा सबै स्टेटहरूमा चाहिँ नमस्ते ट्राभलको सुविधा लिन सक्ने सबैलाई आशा राखौँ भनौँ। अब युएमा हुने अधिकांश साङ्गीतिक कार्यक्रममा प्रायोजन पनि गर्नुहुन्छ, जसरी तपाईँले भनिसक्नुभयो कि हातेमालो गरिरहनु भएको छ। यो ट्राभलकै प्रचार प्रसार भन्नुहुन्छ कि तपाईँ त्यसै यो व्यक्तित्व र सामाजिक संस्थामा त्यस्तो आबद्ध भएर पनि हुनसक्छ, के भन्न चाहनुहुन्छ?
सबैभन्दा ठुलो कुरो त म ट्राभल एजेन्सी नहुँदा पनि यहाँ हुने सङ्घ संस्थाले गरेका कार्यक्रमहरूमा मैले धेरै थोरै सहयोग गर्थेँ।
हजुर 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 एकदम हो, अलिकति हजुर,
हिजो थोरै गर्थेँ होला, अहिले ट्राभल एजेन्सी भएपछि अलिक बढी गर्छु होला। यो सहयोग गर्ने भावना पनि भित्रबाटै हुनुपर्छ।
ओ त्यो हो एकदम।
हामी सँगै चार पाँचजना हिँडिराहेको अवस्थामा कसैले केही सहयोग माग्दै अथवा केही अप्ठ्यारो पऱ्यो भनेर मिलाउँदा हामी पाँचैजनाको हात गोजीमा जाँदैन, त्यसमा पनि सीमित व्यक्तिहरूको जान्छ भने त्यसमा पनि मैले मेरो गोजीमा हात हाल्छु र मैले अगाडि बढाउँछु र सबैले दिनैपर्छ भन्ने होइन, तर यो कहीँ न कहीँ भित्र छोएको हुनुपर्छ के सहयोग गर्ने भावना भन्ने बित्तिकै सबै कुरो चाहँदै यताउता हुँदैन, हुनु पनि पर्यो, मिल्नु पनि पर्यो, तर मन मस्तिष्क कसैले कसैलाई सहयोग गर्छु भन्ने भावना बनायो भने तपाईँ पैसै दिनुपर्ने हुँदैन, शब्दरूपी सहयोग पनि गर्न सक्नुहुन्छ।
हजुर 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 हुँदैन,
एउटा सिधा बाटो कुनै मान्छेले बाटो हराए, बाटो बिरालो मान्छेलाई, अल्मलिएको मान्छेलाई तपाईँले सिधा बाटो देखाउनु पनि सहयोग हो।
अल्मलिरहेको छ नि। हजुर, त्यो एकदम एकदम।
कुनै मान्छे अथवा कुनै तपाईँ स्कुलमा जानु, बालबच्चालाई तपाईँले पेन्सिल कापी कलमहरू यताउता दिनु पनि सहयोग हो।
हजुर, आफ्नो
कहीँ आर्थिक सहयोग हुन्छ, कहीँ भौतिक, कहीँ जिन्सीहरू सहयोग, हरेक किसिमका सहयोगबाट सहयोग गर्न सकिन्छ। सहयोगलाई रूपान्तर गरेर कसरी कस्तो अवस्थामा जरुरी आवश्यकता अनुसार गर्ने हो।
जरुरी अनुसार आवश्यकता अनुसार। हजुर, भर्खर मात्र तपाईँहरूकै सहकार्यमा युएमा पहिलोपटक म्युजिक भिडियो अवार्ड वितरण गर्नुभयो। सङ्ग्रहमा कार्यक्रमको प्रतिक्रिया कस्तो पाउनुभयो त?
सबैभन्दा पहिला त यो नमस्ते ट्राभल्स तथा युएईमा रहेका नेपालीहरूका लागि पनि एउटा अवसर र चुनौतीको कुरा थियो।
एकदम एकदम हजुर, धेरै कुराहरू म्यानेज गर्नु।
वास्तवमा म्युजिक भिडियो अवार्ड जुन समीक्षा फिल्म इन्टरटेनमेन्ट काठमाडौँले हामीलाई सहयोग गर्न आग्रह गर्नुभयो, सहकार्य गर्न आग्रह गर्नुभयो, हामीले हुन्छ भन्यौँ। हामीले यहाँ धेरै सङ्घ संस्थालाई पनि सहयोग गरिरहेको, तपाईँहरूलाई पनि गरौँ भन्ने एउटा जुन किसिमको हातेमालो मैले भनिसकेँ।
हजुर
यसरी गर्दै जाँदाखेरि कस्तो हुन्छ भने धेरै किसिमको अनुभव पनि भयो र यसले युएईमा रहेका नेपालीहरू माझ पनि अथवा यहाँ रहेर यसै साङ्गीतिक फाँटमा उदाएका व्यक्तिहरूलाई पनि एउटा स्थान दिएको थियो र सबैलाई समेट्ने प्रयास पनि गरेका थियो।
हजुर
र समग्रमा हेर्दाखेरि र दर्शकहरूको जुन उपस्थिति थियो नि एकदमै उत्कृष्ट, एकदमै राम्रो र एकदमै संयमित रूपमा कार्यक्रम पनि सफल भएको भन्छु म।
हजुर। तर युएमा रहेका प्रवासमा जति पनि कला
भोलिका दिनहरूमा पनि अझ राम्रो गर्दै जानुपर्छ, अझै संयमित हुनुपर्छ, आफ्नो कामप्रति लगाव राख्नुपर्छ। र पछिल्लो समयमा अब तपाईँको यो नीति नियम आयो भन्दैमा हामीले अब यसलाई व्यवस्थित भएर जाने हो, अझ संयमित भएर जाने हो। हामीलाई यसो गर भनेर एउटा नीति निर्माण गरे हो, हामीलाई नै राम्रो होस् भनेर उनीहरूले एउटा सम्बन्धित अथवा दर्ता प्रक्रियाबाट गयो भने भोलिका दिनहरूमा हामीले सुविधा पनि पाउन सकिन्छ।
एकदम सुविधा पाउन सकिन्छ।
हामीलाई सुरुका दिनहरूमा हामीलाई अप्ठ्यारो लाग्नु स्वाभाविकै हो, किनभने हामी नर्मल यस ओपन तरिकाले चल्दै आएको थियौँ भने अब एउटा दर्ता प्रक्रियाबाट जाँदै चल्दै जाँदाखेरि हामीलाई यहाँको गभर्मेन्टले हेर्ने दृष्टिकोण, हामीलाई यहाँको गभर्मेन्टले उक्त कार्यक्रमहरूमा गर्ने सुविधाहरू अनि सबै प्रक्रियाबाट नराम्रो नेगेटिभ मात्र होइन पोजिटिभ हुने कुराहरूलाई हामीले बढी फोकस गऱ्यौँ भने यो प्रक्रियाबाट अझ राम्रो नेपाललाई चिनाउने, यहाँका समुदायबिच हाम्रो कल्चरहरूलाई चिनाउने अनि नेपाल र नेपालको पर्यटनको बारेमा पनि अझ यसले सहयोग गर्छ जस्तो लाग्छ मलाई।
हजुर, यसरी तपाईँले सहकार्य गरी विभिन्न कार्यक्रमहरू गर्नुहुन्छ है। अब कतिहरू त हातेमालो गरेर उनीहरूलाई बढाउनुहुन्छ, कतिपय आफ्नै सहकार्यमा गर्नुहुन्छ, आफ्नै आयोजनामा गर्नुहुन्छ। त्यसबाट हुने नाफा मुनाफा या घाटा पनि जे पनि हुनसक्छ है, एउटा कार्यक्रम अर्गनाइज गरिसकेपछि त्यो चाहिँ के कसरी म्यानेज गर्नुभएको छ?
सबैभन्दा पहिला त हामीले अधिकांश कार्यक्रमहरू यहाँका सङ्घ संस्थाहरूलाई हातेमालो मात्रै गरेका छौँ।
हजुर
सङ्घ संस्थाले गर्नुभएका कार्यक्रममा जे जति फाइदा नाफा हुन्छ सङ्घ संस्थाकै हितका लागि अथवा त्यो सङ्घ संस्थाले, कतिपय सङ्घ संस्थाले आफ्नो अभियानका रूपमा गाउँ गाउँमा गएर कम्प्युटरहरू वितरण गर्नुहुन्छ, कतिपय सङ्घ संस्थाले आफ्ना गाउँ गाउँमा लगेर तपाईँको शैक्षिक क्षेत्रहरूमा लगानी गर्नुभएको छ, कतिपयले हस्पिटलहरूमा लगानी गर्नुभएको छ। धेरै मात्रामा जुन हामीले सहकार्य गरेका छौँ सङ्घ संस्थाबाटै गरेका छौँ। पछिल्लो चरणको जुन हामीले म्युजिक भिडियो अवार्ड नमस्ते ट्राभल्सको सहयोगार्थमा सहकार्यमा भएको हुनाले, अस्ति भर्खरै भएको हुनाले त्यसको हामी लेखाजोखा गर्दैछौँ।
हजुर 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 हजुर, समीक्षाको लागि, हजुर, समीक्षाको लागि thanks त्यसको लागि।
राम्रै होला। हजुर,
अनि तपाईँ व्यवसायसँगै सामाजिक व्यक्तित्व अब सबैलाई थाहा भएको कुरा हो।
त्यही क्वेसन रिपिट गर्दा
हजुर, त्यही मूल्याङ्कन के भन्नु। तपाईँ एउटा व्यवसायसँगै सामाजिक व्यक्तित्व, युएमा रहेका नेपालीहरूको अवस्था मूल्याङ्कन गरिरहनु भएको छ, त्यो के कस्तो छ त नेपालीहरूको जीवनशैली प्रवासमा?
मैले कसरी हेरेको छु भने म तपाईँलाई मेरो जुन 2005मा दुबई आएको आगमनसँगै तपाईँलाई यो बारेमा जानकारी गराउन चाहन्छु।
एकदम एकदम
जब म 2005मा दुबई आएँ त्यति बेला नेपालीहरूको उपस्थिति धेरै कम थियो।
हजुर हजुर,
नेपालीहरू भेट्नका लागि पनि हामी धेरै कसरत गर्नुपर्थ्यो। जस्तो बर्दुबईमै भन्ने हो भने
त्यहीँबाट सुरु।
म 2005लाई फर्केर हेर्दाखेरि जब म दुबईमा भिजिट भिजामा आएको थिएँ त्यति बेला धेरै थोरै नेपालीहरूको उपस्थिति थियो युएईमा।
हजुर, एकदम
र कसैलाई भेट्नुपर्दा अथवा हामीले भेटघाट गर्ने ठाउँ दिनु पर्दाखेरि बर्दुबई स्थित एउटा नेपाली रेस्टुरेन्ट थियो र अर्को एउटा नेपाली चोक भनेर हामीले क्रिकको छेउलाई चिन्दथ्यौँ।
नेपाली एकदम एकदम
त्यतिखेरको नेपालीहरूको भेटघाट, माया, सद्भाव र सहयोगको भावना र अहिलेको यो अवस्थासम्म आइपुग्दा धेरै अन्तराल भइसकेको छ।
एकदम हजुर
हुन त हामी त्यति बेला करिबन 1-1.5 लाखको नेपालीहरूको उपस्थिति थियो भने अहिले करिबन 4 लाखको हाराहारी पुगिसकेको छ।
हजुर, 4 लाख
नेपालीहरू बढ्दै जाँदा यहाँ रहेका व्यवसायहरू पनि बढिरहेका छन्।
व्यवसायहरू पनि बढिरहेको छ। हजुर,
एकदमै खुसीको कुरा हो।
हजुर,
नेपालीहरूलाई कुनै न कुनै तहबाट नेपालीहरूले आफ्नै भाषामा आफ्नै शैलीमा सेवा पाउनु अथवा सेवा गर्ने अवसर दिनु पनि धेरै राम्रो खुसीको कुरा हो।
खुसी,
त्यति बेला पूर्वदेखि होस् अथवा पूर्व मेचीदेखि लिएर पश्चिम महाकालीसम्मको जहाँको व्यक्ति भेट्यो भने तपाईँ नेपाली नेपाली हो भन्ने हामी त्यसरी परिचय गर्थ्यौँ, चिनजान हुन्थ्यो। अथवा एकजना साथी घर जाँदै हुनुहुन्छ भनेदेखि बर्दुबईको होस्, डेराको होस्, सतुवाको होस्, अलकुचको होस्, अजमानको होस्, जहाँको भए पनि हामी चिठी पुऱ्याउन जान्थ्यौँ र उहाँले नेपालमा लगेर नेपालमा पुगेपछि हुलाकमा राखेर सबैको जिल्ला जिल्लामा पुर्याउने व्यवस्था हुन्थ्यो।
एकदम हजुर
धेरै राम्रो रेस्पेक्ट हुन्थ्यो। एउटा नेपाली भेट्यो भने कोठामा लगेर खाना खुवाउने, सँगै बस्नुहोस्, आदर सत्कार हुन्थ्यो।
हजुर।
आज त्यसको धेरै चेन्ज भइसकेको छ।
अहिले त्यस्तै अब कुरा काटेँ, त्यसरी नै अब एउटा नमस्ते ट्राभल, एउटा एकेन्द्र थापा पनि सामाजिक सञ्जालमा पनि छ, देखिरहेको हुन्छ। यो कस्तो लाग्छ तपाईँले सामाजिक सञ्जालहरू कतिको लागि? अब पहिला अब त्यही बयान गरिसक्नुभयो।
His timing had been perfect. His timing. Perfect.
समाजहरू लिएर अथवा नेपालका राजनीतिक दलका भातृ सङ्गठनहरू लिएर एनआरएन नेपाली समाज थुप्रै समाजहरू छौँ। सबैको उद्देश्य समाजसेवा नै हो र राजनीतिक दलका भातृ सङ्गठनहरूले नै यो प्रवासको हकमा समाजसेवा सामाजिक काममा निकै चासोका साथ हातेमालो गर्दै आफ्ना जुन आफ्नो सहभागिता गराउनु चाहिँ एकदमै सराहनीय छ। यसरी नै जुन प्रवासमा हामी नेपालीले नेपालीका लागि लागेका छौँ त्यसरी स्वदेशमा पनि भइदियो भने अथवा देश विकास हुनमा पनि धेरै राम्रो हुन्थ्यो र सबैले एकदमै सबैभन्दा ठुलो भित्री मनदेखि नै पोजिटिभ सोच राखियो भने कहीँ न कहीँ र कसैलाई पनि अप्ठ्यारो नहुने किसिमका विचारहरू अथवा समाजलाई राम्रो सन्देश प्रवाह गर्ने किसिमका कुराहरू राखियो भने अति नै उत्तम हुन्छ जस्तो मलाई लाग्छ। यसरी आज जुन तपाईँले मलाई बोलाएर मेरो बारेमा अथवा समाजका गतिविधिहरूको बारेमा जुन कुराहरू राख्ने मौका दिनुभयो यो अति नै उत्तम छ। र म अलिकति के भन्न चाहन्छु भने मोफसल मिडियाले यसरी जुन आफ्नो क्षेत्रमा लागेका नेपालीहरूलाई, यहाँ रहेका नेपालीहरूका गतिविधिहरू विभिन्न तह र तब्कामा लागेका व्यक्तिहरूलाई बोलाएर उहाँहरूका विचार आदान प्रदान गर्नुभएको छ। मैले हेरिरहेको छु, यो अति नै राम्रो र मैले यसलाई एकदमै पोजिटिभ रूपमा लिएको छु।
हजुर
र म आशा के गर्छु भने मोफसल मिडियाले भोलिका दिनहरूमा युएईमा जो रोजगारीको लागि आउनुभएका व्यक्तित्वहरू कुनै तपाईँको 5 स्टार होटलहरूमा अथवा कुनै ठुला कन्स्ट्रक्सन कम्पनीहरूमा, कुनै ठुला मलहरूमा, कुनै तपाईँका यहाँका गभर्मेन्ट निकायमा काम गर्नुभएको छ, कोही एयरपोर्टमा काम गर्नुभएको छ, उहाँ नेपालीहरूले हरेक वर्षमा नेपालीहरूले अवार्ड ल्याइरहेका हुनुहुन्छ, मेहनत गरिरहेका हुन्छन्।
धेरै हजुर हजुर एकदमै हजुर एकदमै
त्यस्ता सम्मानित व्यक्तिहरूलाई हामीले यसै मिडिया मार्फत अथवा इन्टरभ्यू लिएर अथवा उहाँहरूका गतिविधिहरू त उहाँले पाउन त्यो अवार्ड अथवा उहाँले त्यो प्रशंसा पाउनका लागि गरेका योगदानहरू पनि यसरी नै हामीले राख्न सकियो भने उहाँहरूसँगै बसेका साथीहरूलाई पनि काम गर्न प्रेरणा मिल्ने, हौसला मिल्ने, उहाँहरूका गतिविधिहरू अथवा नेपालबाट अथवा नेपालले पनि हेर्दाखेरि प्रवासमा गएर पनि नेपालीहरूले यस्ता राम्रा काम गरिरहेछन् भन्ने कुराहरूलाई पनि अझ थप हुने र मोफसल मिडियाले पनि आफ्नो एउटा क्रेडिट बढाउँदै जान्छ जस्तो मलाई लाग्छ।
हजुर हौसला
किनभने अहिलेसम्म यसरी धेरै कम मिडियाहरूले गरेका छन्।
हजुर हजुर एकदमै एकदमै।
यसरी खोजी नीति गर्नु पनि मिडियाहरूको हक र अनि मिडियाहरूले गर्दा अझ
नमस्ते ट्राभल अब चलिरहेको अहिले प्रवासमा आउनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू नेपाल जाने आउने भन्दा पनि जाने क्रमहरू चलिरहेको छ र चहलपहल कस्तो रहेको छ?
पछिल्लो समयमा अहिले यो चाडबाडको मौसम भएको हुनाले पनि नेपाल जानेहरूको जुन भिड एकदमै राम्रो छ, चहल पहल निकै राम्रो छ।
हजुर हजुर हजुर
धेरै व्यक्तित्वहरू, धेरै हाम्रा ग्राहक महानुभावहरू अब अफिसमा आएर टिकट लिने क्रम खचाखच छ।
हजुर
त्यो जुन चहल पहल देख्दा आफूलाई पनि आजै जाउँ कि भोलि नै जाउँ कि जस्तो पनि भइरहेको छ। र प्रवासमा हामीले प्रवासमा भएको हुनाले पनि हाम्रा नेपाली रीतिरिवाज, हाम्रा जुन चाडपर्वहरू अति महत्त्वपूर्ण लाग्ने, किनभने हामी सबैको परिवार यहाँ नभएको हुँदा पनि परिवारसँग भेटघाट हुने एउटा अवसर पनि भएको हुनाले चाडबाडको चहल पहल अति नै राम्रो छ।
एकदमै सबैजना हजुर हजुर। नमस्ते ट्राभल या एकेन्द्र थापाको तर्फबाट केही दसैँ तिहार आउँदैछ, त्यसको लागि केही शुभकामना आदान प्रदान गर्न चाहनुहुन्छ हाम्रो दर्शकहरू आउँछ?
यस मोफसल मिडिया अथवा यो हाम्रो मिडिया हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा म एकेन्द्र थापाको तर्फबाट आउँदै गरेको विजय दशमी तथा शुभ दीपावलीको पावन अवसरमा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली जनहरूप्रति सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगतिको कामना टक्र्याउन चाहन्छु।
धेरै धेरै धन्यवाद हाम्रो कार्यक्रममा आइदिनु भयो र हजुरको अमूल्य समय खर्चेर हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भयो र तपाईँले जसरी सुझाव अनि सल्लाह दिनुभएको छ त्यसलाई पनि मध्यनजर गर्दै अगाडि पनि योभन्दा पनि अझै राम्रो गर्दै जाउँ भन्ने आशा राख्दै र तपाईँहरूको माया अनि साथ अनि सुझाव सल्लाह यसरी नै रहँदै रहोस् र तपाईँहरूको जसरी अब सामाजिक सेवाप्रति तपाईँको लगाव अझै बढ्दै जाओस् र सबैजनाको लोकप्रियता हजुरप्रति अझै बढ्दै जाओस् भन्दै शुभकामना दिँदै हजुरलाई पनि विजय दशमीको शुभकामना गर्दै आजको यो कार्यक्रमदेखि हजुरलाई बिदा गर्न चाहेँ।
हस्। र अन्त्यमा यस मोफसल मिडियाले युएईको हकमा धेरै राम्रा कामहरू गरेको हुनाले यो वर्षभन्दा अर्को वर्ष अझै झन् सबै किसिमको चाँजो पाँजो मिलाएर यहाँ युएईमा रहेका सङ्घ संस्थाहरूका व्यक्तित्वहरू, काम गर्ने व्यक्तित्वहरू र राजनैतिक भातृ सङ्गठनका व्यक्तित्वहरूलाई नेपालको बारेमा, नेपालको पर्यटनका बारेमा, यहाँ रहेका नेपालीहरूको बारेमा सबै कुरालाई एउटा पोजिटिभ राम्रो सन्देश जाने किसिमका खबरहरू यहाँहरू माझ पुर्याउनेछ भन्दै मोफसल मिडियालाई पनि मेरो आफ्नो व्यक्तिगत र नमस्ते ट्राभल्सको तर्फबाट शुभकामना टक्र्याउँछु। नमस्ते।
हस्त दर्शकवृन्द, आजको जम्का भेट श्रृङ्खला यही समाप्त हुन्छ। आगामी दिनहरूमा पनि नयाँ नयाँ प्रतिभाहरू लिएर अवश्य आउनेछौँ। कार्यक्रम हेरेर सल्लाह सुझाव दिन नबिर्सिनुहोला भन्दै आजलाई बिदा चाहन्छु। हजुरहरूको हरेक पल शुभ रहोस्। धन्यवाद।